देख्दाखेरि सिनेमामा हेर्ने दर्शकको लागि जुन बुद्धि तामाङ हो र रङ्गमञ्चमा हेर्ने दर्शकको लागि बुद्धि तामाङ फरक हो।
भावुक भएर नाटक घोषणा त गर्यो, तर भन्नेमा आयो। त्यो कुराले रिटर्न ट्याग ट्याग हान्दा मलाई डङ्का डङ् हान्दा मैले भर्खरको जतिलाई हान्न थालेँ।
भगवान् बुद्धले हामी मान्छे भएर जन्मिनु मात्र ठुलो कुरा होइन, मान्छे हुने एउटा गुण चाहिँ उहाँले सिकाउनु भएको छ।
जसरी हामीसँग मसँगै सहकार्यको साथीहरू सुदीप, पुष्कर अनि मिलन छ, उनीहरूले गरेको नाटक हो भनेपछि अलिकति मलाई भन्दा पनि उनीहरूलाई धेरै थाहा छ।
होइन, लामो करेक्सन त हामी 12-1 बजीसम्म बस्थ्यो करेक्सनमा। अनि मलाई के लागिरहेको थियो भनेदेखि त्यो कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले करेक्सन भइरहेको छ। म एकदम करेक्सनको लागि चाहिँ लागिरहन्थेँ।
अझै कसरी प्लस गर्ने होइन, कसरी चाहिँ खुल्ने अझै त्यो खोजिरहेको छ। मलाई त्यो एकदम राम्रो लागिरहेको छ। अनि इच एन्ड एभ्री क्यारेक्टर कस्तो लोभ लाग्दो छ क्या, एकदम लोभ लाग्दो छ।
अनि बुद्धि दाई यतापट्टि साइडमा थियो, म यतापट्टि साइडमा थियो। म हेर्दै गएँ अनि आँसु सर आयो कि मैले कलाकारहरूलाई त भनेको छैन, किनकि भन्यो भने फेरि नाक फुल्दो रहेछ कि।
नाक फुसी भएर एकदम नाक फुल्छ।
मान्छेलाई त बोल्यो सिद्धियो, तर इमान्दार भएपछि यही पाप भन्ने चिज पनि पाप गरेर अहिले नै भन्ने चिज होइन, कथामा पनि पाप गरेछ, दुनियाँलाई त केही छैन, उसलाई पश्चाताप त आफूलाई भएको हो नि त।
नाटक थोरै लामो समय देखे पनि हुन्छ नि, कसैले एक हप्तापछि जान्छु, दुई हप्तापछि जान्छु, यसपालि नो चान्स, यसपालि पहिल्यै हप्ताबाट सुरु गर्नुहोस्। योभन्दा अगाडि तपाईँलाई याद छ होला हरि हजुरबाबा भन्ने नाटक थियो, आफ्नो प्रचार गरेँ। त्यतिखेर सुरु दिनदेखि मान्छेले दोस्रो दिन हेर्छु भन्दा भन्दै धेरैजना छुट्नुभयो।